उहाँको कामप्रति विद्यार्थीहरू सन्तुष्ट थिए भन्ने कुरा हामीले प्रलाई भोटिङ नगर्नुहोस् भन्दा भन्दै पनि भोटिङ आएको कुराले चाहिँ यो प्रश्न पार्छ। त्यस्तै गरी झन्डै झन्डै सफल हुन झन्डै झन्डै पुरस्कृत मधु सर, मधु म्याडम सरी झन्डै झन्डै पुरस्कृतमा पर्नुभयो। उहाँको पनि धेरै राम्रो भोटिङ आएको थियो, तर उहाँलाई हामीले छनौट गर्न सकेनौँ। को पर्नुभयो होला माविबाट? प्रकाश सर, झन्डै झन्डै उहाँ पनि। ढिलो नगरिकन म बोलाउँछु गोविन्द ढकाल सरलाई। उहाँ छनौट हुन सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा दिँदै अब आगामी उहाँको शिक्षण पेसा पनि अझ राम्रो, अझ प्रभावकारी रूपमा जाओस् भन्ने शुभकामना दिँदै म वासीको उन्नति र प्रगति हो, यो कुरा मैले दोहोऱ्याइराख्न चाहन्न। र हामी यो विद्यालयको भौतिक पक्षमा लगभग लगभग हामी सबल भइसकेको अवस्था छ। हामी जहिले पनि 5,000 चाहिए पनि 10,000 चाहिए पनि हामी स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थालाई गुहार्नु पर्ने एउटा बाध्यता थियो। त्यो बाध्यताको नि लगभग लगभग हामी अन्त्य गरिसकेका छौँ। गत साल हामी यही स्कुलको वार्षिक उत्सवमा उभिँदै गर्दा हामीलाई ठुलो चुनौती थियो। हामीसँग घाटा बजेट थियो। हामीलाई 15 लाख रुपियाँ प्राविधिक शिक्षाको लागि जम्मा गर्नुपर्ने बाध्यता थियो। हामीले स्कुलको शिक्षकहरूलाई तलब ऋण खोजेर खुवाएको अवस्था थियो। तर हामी आजका दिनमा आइपुग्दाखेरिमा धेरै हामी ठुलो फर्को मारिसकेका छौँ। यो यहाँहरू सबैको स्कुलप्रतिको मायाले हो। र हामी शिक्षकहरूलाई हिजो हामी स्कुलप्रति हाम्रो धारणा, हाम्रो व्यवहार कस्तो थियो भने अभिभावकहरूले विद्यालय व्यवस्थापन समिति एकदमै आग्रह पूर्वाग्रह रूपले प्रस्तुत हुने अनि विद्यालय व्यवस्थापन समिति बाघ जस्तो भएर स्कुलमा आउने र प्रहरलाई झन्टिनै खोज्ने अनि प्रहरले शिक्षकहरूमाथि त्यस्तै किसिमको व्यवहार गर्ने अनि विद्यार्थी अनि शिक्षकहरू ठुल्ठुलो मोटो मोटो लट्ठी बोकेर स्कुलभित्र प्रवेश गर्ने, यस्तो किसिमको पढाइले गुणस्तरीय शिक्षा प्राप्त हुन सकेन भनेर अहिले एकदमै बालमैत्री शिक्षा भनेर राज्यले नै त्यस्तो किसिमको शिक्षाको परिकल्पना गरेको छ। अब हामीले कसैलाई पनि थर्काएर गाली गरेर यो काम गर त्यो काम गर भनेर काम हुनेवाला छैन। हामीले सबैको मनोबल जितेर उच्च सम्मानका साथ हामीले काम लिन सक्नुपर्छ। शिक्षकहरूलाई पनि उच्च मनोबलका साथ हामीले कज्याउन सक्यौँ भने उहाँहरूले पनि भित्रैबाट अन्तरात्माबाट मैले जागिर गरेको छैन, मैले ड्युटी गरेको छैन, मैले सेवा गरेको छु, मैले देश बनाउने काममा एउटा इट्टा थपेको छु भन्ने किसिमको अनुभूति हुने किसिमले हामीले शिक्षकहरूलाई परिचालन गर्न सक्यो भने मात्रै गुणस्तरीय शिक्षा हुन प्राप्त गर्न सक्छौँ हामीले। हिजोको शिक्षा कस्तो थियो भने एउटा शिक्षकले विद्यार्थीहरूलाई एउटा निबन्ध लेख्ने प्रतियोगिता राखेछ अनि एउटा विद्यार्थीले घर गएर उसले अर्को एकजना आफूभन्दा जान्ने शिक्षकसँग सोधेछ, भोलि मेरो स्कुलमा निबन्ध प्रतियोगिता छ, मलाई सिकाउन पर्यो भनेछ। अनि के को बारेमा निबन्ध आउँछ भनेछ। भन्दाखेरिमा उसले भनेछ कि गाईको बारेमा आउँछ कि उपियाँको बारेमा आउँछ भनेछ। त्यसपछि उसले उपियाँको बारेमा मजाले सिकाएछ अनि स्कुलमा आएर निबन्ध प्रतियोगितामा बस्दा उसलाई सोधिएछ गाईको बारेमा। बिचरा उसले केही पनि जानेको छैन, गाई देखेको छ, चार खुट्टाले उभिएको मात्रै त्यति लेखेछ। त्यसपछि अलिकति बाटो विद्यार्थी रहेछ अनि त्यो गाईलाई उपियाँ पर्छ भनेर जोडेछ अनि लेखेछ त्यो गाईलाई उपियाँ पर्छ, उपियाँ पर्यो भने दुब्लाउँछ, दुब्लायो भने दुध दिन्न, थुप्रै थुप्रै लेखेछ। त्यसपछि त्यो जुन शिक्षकले त्यो निबन्ध चेक गर्नुभयो, हेर्दाखेरिमा सोधेको छ गाईको सबै लेखेको छ, उपियाँको छ। त्यसपछि अर्को दिन फेरि त्यसलाई यो दिमागसँग भएको हो, तर विषय यति यति फरक परेछ भनेर अनि अर्को दिन फेरि ल एउटा निवेदन लेख त बाबु भनेर मान्छेको बारेमा निवेदन लेख्न दिएछ। त्यसपछि उसले फेरि लेखेछ, मान्छे दुईटा खुट्टाले उभिन्छ, मान्छे चेतनशील प्राणी हो, तर त्यसलाई उपियाँ पर्यो भने अनि घाउ हुन्छ, अनि लुतो चाहिँ कनाउँछ, अनि त्यसलाई क्यान्सर हुन्छ, अनि त्यो उपियाँको कारणले गर्दाखेरि मान्छे मर्छ। अनि त्यसलाई अलिकति रिस उठेछ टिचरलाई, अनि हेड सरसँग सल्लाह गरेछ, यो जहिले पनि निबन्ध लेख्न दियो सबै उपियाँको बारेमा लेख्छ, के गर्ने होला हेड सर भनेर त्यो सरले सोध्नु भएछ। अनि हेड सरले बुद्धि दिनुभएछ, यसलाई पानी मुनिको माछाको बारेमा लेख्न दिनुहोस् त, अनि कसरी उपियाँ लेख्छ भनेर हेड सरले सल्लाह दिनुभएछ। अनि अर्को दिन माछाको बारेमा लेख्न दिनुभएछ। अनि उसले लेखेछ, माछा पानी मुनि बस्छ, यदि त्यो पानी बाहिर बसियो भने त्यसलाई पनि उपियाँ लाग्छ भनेर जोडेछ। अब यस्तो किसिमको पढाइले हामी कहीँ पनि पुगिन्न। अब हामीलाई प्राविधिक शिक्षा पक्कै चाहिएको हो। अब प्राविधिक शिक्षा यहाँ अलिकति बुझाइमा गलत भयो कि हामीले बुझाउन सकिएन। प्राविधिक शिक्षा नजान्नेले मात्र पढ्ने होइन, नम्बर 1। नम्बर 2, प्राविधिक शिक्षा पढिसकेपछि भोलि इन्जिनियर हुन नपाइने पनि होइन, भोलि त्यहीँबाट फेरि डिप्लोमा पढ्नको लागि परीक्षा दिन पाइन्छ, त्यो परीक्षा पास भएपछि फेरि इन्जिनियरिङ पनि पढ्न पाइन्छ। झन्डै झन्डै महिनाको 20,000 रुपियाँ अहिले हामीलाई आउन सुरु गरिसक्यो। हामीले गत अर्को वार्षिक उत्सवसम्म कम्तीमा हामीले त्यो पैसा 1 करोड पुर्याउने हो। हामीसँग जम्मा 64 लाख रुपियाँ पैसा मात्रै हामीसँग नगद उठेको छ, अरू पैसा उठ्न बाँकी छ। मलाई हिजो मात्रै पनि दुईजना दाताहरूले नगद दिनुभयो, मैले आज त्यो खातामा जम्मा गरेर भौचर ल्याइसकेको छु। यही आइसकेपछि पनि एकजना दाताले पछाडि लगाएर 51,151 पैसा मलाई दिइसक्नु भएको छ। त्यो पैसा खल्तीमा छ, म भोलि नै त्यो पैसा पनि हाम्रो खातामा राख्छु। र हामीसँग केही अरू पनि पैसा उठेका छन् र तपाईँ हामीले दिन भएका बाँकी पैसा पनि छिटोभन्दा छिटो हामीले विद्यालयको खातामा जम्मा गरौँ र अरूलाई पनि जम्मा गर्न उत्साहित गरौँ। हामी बोल्यौँ, हामीले बाजा बजायौँ, हामीले ठुलो राशि हामीले प्रस्तुत गऱ्यौँ, मिडियाहरूमा पठायौँ, तर त्यो पैसा उठाउन त्यत्तिकै चुनौती छ। संस्थाको एउटा गठन गरेर त्यसले गाउँ क्षेत्रमा कृषिको कार्यक्रम गर्ने भनेर दुईटा कर्मचारीको आवश्यकता सहित भोलि चाहिँ त्यो एउटा कृषि सहकारी गठन हुँदैछ। त्यसको लागि हाम्रो वडाबाट कम्तीमा 15 जना, त्यसमा 90% महिला हुनुपर्छ। त्यस कारणले गर्दा सबै धेरैजसो महिला दिदीबहिनीहरू उपस्थित भइदिनु होला 11 बजे। मैले व्यक्तिगत रूपमा सबैलाई भन्न सकिनँ, यसैलाई सूचना मानिदिनु होला। र त्यो कृषि सहकारी गठन गरेर अहिले हाललाई 3टा वडामा, 1 नम्बर, 2 नम्बर र 3 नम्बर, 3टा वडामा त्यसको कार्यक्षेत्र त्यो अलिकति महत्त्वपूर्ण छ। यहाँहरू जानुहोला, बुझ्नुहोला र त्यो सहकारी आवश्यकता हो भने समितिमा बसेर काम गर्नुहोला भन्ने म अनुरोध गर्दै हामीले प्राविधिक शिक्षाको हामीले ठुलो महत्त्वाकांक्षा लिएर पोहोर साल हामी यतिखेर उभिँदाखेरिमा खुट्टा लरबराएर उभिएका थियौँ। अहिले हामी दह्रो तरिकाले खुट्टा टेक्न सक्ने भएका छौँ, तर हामी गन्तव्यमा पुगिसकेका छैनौँ, तर हामी सबल भइसकेका छैनौँ। यहाँहरूको साथ, सहयोग, समर्थन र माया रह्यो भने हामीले प्राविधिक शिक्षा सम्पन्न गर्नेछौँ।
कलाकार रोल्पाका कलाकार भाइ दिल मगरलाई आफ्नो कला प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
रुँदा रुँदै हिजो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? स्याबास। आहा।
हो नि र माया ख्याल होइन साँचो सालै जो माया कहिले नभुला। स्याबास। सबलाई एक दिन बैसले छुट्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुट्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुट्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। ख्याल ख्यालमै हाम्रो पिराती बस्यो सालै जो दिन दिनै धाउनाले। मनभित्र पनि के हुन्छ हुन्छ सालै जो माया तिमी आउनाले। हो नि र माया ख्याल होइन साँचो सालै जो माया तिमी आउनाले। सबलाई एक दिन बैसले छुट्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसले छुट्छ नि, काँडा पनि फुल जस्तो हुन्छ।
नृत्य पनि बाँकी छन् र अक्षय कोष पुरस्कार अक्षय 0.45 ताली कता हरायो। नमुना पाण्डे 3.55 जिपिए ल्याएकी छन्। त्यसै गरी खोमी पुलामी शिक्षातर्फ कक्षा 12मा अध्ययनरत छन्। त्यस्तै कक्षा 11मा शिक्षातर्फ नर्मना राणा। यस्तै गरी खेम गुरुङ स्मृति अक्षय कोष एसएलसी सर्वोत्कृष्ट छात्रा नमुना हुमाकली बस्याल अक्षय कोष रहेको छ, चन्द्रकान्त बस्याल। यस्तै गरी यसको राशि छ 1000। कक्षा 3 मायाको चिन्ह, मायाको चिन्ह। हाम्रो भोटखोला सामुदायिक वनभोक्ताका अध्यक्ष दिलकुमार रोका म्याडमलाई मायाको चिन्ह दिन अनुरोध गर्छौँ। यस्तै गरी कीर्ति सारू विद्यालयमा बादल थापा कक्षा 11 यस वर्षको अनुशासन प्रथम। उषा लामिछाने कक्षा 4 को खडक सुनारी, खडक सुनारी सुमन दर्ला। यस्तै सुतन बसालको मम्मी हुनुहुन्छ, बाबुले फोटो खिच्दैछ। ल्याउन सफल उमापति पाण्डे सर, उमापति पाण्डे सरलाई सम्मान गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दा उमा पाठक म्याडम, उमा पाठक म्याडमलाई सम्मान गर्नको निम्ति मञ्च। कक्षा 11 को अर्थशास्त्र इकोनोमिक्स विषयमा 100%। यसै गरी अप्सनल म्याथ शिक्षक केशवराज गेवाली सर, केशवराज गेवाली अप्सनल म्याथ एसईको अप्सनल म्याथ विषयमा 100% रिजल्ट ल्याउन सफल विद्यालयका पर पाठ योजना लेसन प्लान।
वार्षिक उत्सव भन्ने बित्तिकै हामीहरूले एउटा पर्व वा उत्सव भन्ने कुरो बुझिन्छ जस्तो लाग्छ, जुन पर्वमा हामीहरूले गत शैक्षिक सत्रदेखि अहिलेसम्म के कस्ता गतिविधिहरू गर्यौँ र ती गतिविधिहरूको समीक्षा गर्दै आगामी दिनमा के कस्ता कार्यक्रमहरू अगाडि लैजाने सकिन्छ, कसरी हिजो भएका कार्यक्रमहरूलाई अझै सफल र राम्रोसँग सञ्चालन गरेर यस विद्यालयको उन्नति प्रगतिमा लाग्न सकिन्छ भन्ने कुराको समीक्षा गर्नु नै वास्तवमा यो उत्सव हो जस्तो लाग्छ। र यस विद्यालयलाई 2030 सालदेखिमा सञ्चालन भएर हालसम्म यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्ण समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी, विद्यालय व्यवस्थापन समिति, जनप्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले हिजो सानो स्केलमा रहेको विद्यालयलाई यो अवस्थामा ल्याएर अब साँच्चै भन्ने हो भने तिनाउ गाउँपालिकाको नमुना विद्यालयको रूपमा परिणत गर्न सफल भएको छ। यसको लागि यसका सरोकारवाला सम्पूर्ण पक्षहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको शिक्षा व्यावहारिक शिक्षा हो, जो हिजो परम्परागत रूपमा शिक्षाबाट हामीले हाम्रो विकास र जीवन निर्वाह गर्न सक्दैनौँ भन्ने कुरोको ज्वलन्त उदाहरण हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। एउटा निबन्ध कसरी लेख्ने, हिजो हामी परम्परागत रूपमा जसरी गइरहेका थियौँ, अब पनि त्यही परम्परालाई पछ्याउने हो भने हामी विकासको गतिमा अगाडि बढ्न निश्चय नै सक्दैनौँ। अब हामीले फरक ढङ्गबाट हामीले हिजो गरेका जुन क्रियाकलापहरू थिए ती क्रियाकलापहरूलाई फरक किसिमले लैजानु पर्दछ, जसले हामीलाई अझै उन्नतिको बाटोमा, अझै प्रगतिको बाटोमा अगाडि डोर्याएर लैजानेछ। जसको ज्वलन्त उदाहरण मैले यहाँहरूले सञ्चालन गर्नुभएको जुन व्यावसायिक शिक्षा छ, व्यावसायिक शिक्षा बिना अहिलेका पिँढीहरूले सायद आफ्नो भविष्य कोर्न सक्दैनन्। जुन व्यावसायिक शिक्षामा पनि विभिन्न विषयहरूमध्येमा हाम्रो नजिकमा रहेको बुटवल जुन अटोमोबाइलको हबको रूपमा रहेको छ र हामीहरूले त्यही विषय रोजेका छौँ। हाम्रा बाबु नानीहरूलाई जुन अहिले बजारमा बिक्छन्, पढेर सकिने बित्तिकै जुन विषय पढेर उनीहरूले जागिर पाउन सक्छन्, त्यही।
हाम्रो विद्यालयलाई अभिभावक खिममाया गुरुङबाट दुईवटा
दुईटा जाने लिएर आइदिनुपर्छ यहाँ। मैले बोलेको कुरा त्यही हो।
के हो? माइक दिनु। पहिले यो होला नि।
धन्यवाद सर। ल, अब यहाँ मौसम प्रतिकूल कारणले हाम्रो विशिष्ट अतिथि
यस विद्यालयलाई यो तिनाउ गाउँपालिकामा एउटा प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर यहाँ एउटा अटोमोबाइल शिक्षाको यहाँ सञ्चालन गरिएको छ। यो शिक्षा सञ्चालन गर्नको लागि थुप्रै आर्थिक को आवश्यकता परेको हुनाले यहाँ महायज्ञ सञ्चालन गर्नुभएको छ र त्यसबाट थुप्रै थुप्रै आर्थिक जोहो पनि गर्नुभएको छ। र यो विद्यालय सञ्चालन गर्नको लागि यो आर्थिक जोहो गर्ने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले अनेकौँ आरोह अवरोह गर्दा यो अवस्थामा आइपुगेको छ र अहिले यो विद्यालयमा व्यावहारिक शिक्षाको अत्यन्त आवश्यकता परेको हुनाले यो अटोमोबाइल शिक्षा सञ्चालन गरिएको छ। र यो अटोमोबाइल शिक्षा सञ्चालनको लागि भौतिक पूर्वाधारको पनि आवश्यकता परेको हुन्छ। त्यसैले तिनाउ गाउँपालिकाले यो पूर्वाधार को लागि भवन स्थापना गर्नको लागि 1 करोड 18 लाख बजेटबाट यो सञ्चालन गरेको छ। यो जबसम्म यो भवन पुरा हुँदैन यो प्राविधिक शिक्षा गर्न गाह्रो छ। हाम्रो गाउँपालिकाको तर्फबाट हामीले अत्यन्त पहल गरेर यो छिटोभन्दा छिटो।
यो प्रतिबद्धता पनि तपाईँहरूको अगाडि म राख्न चाहन्छु। पानी पर्यो, यो समयले साथ दिएको छैन, केही कुरा गर्नु थियो तर गर्न सकिएन। त्यस कारणले म यिनी।